राईको रिस उठाइदिन्छ राईले नै, राईनीले है, म नाम चाहिँ भन्दिनँ है, राईनीले नै उठाइदिनुहुन्छ। यहाँ चाहिँ कसैको परिवार पनि बिग्रिएको होला, कसैको घरबार, कसैको रोजीरोटी खोज्छ। मेरै यही टिममा म अहिले नै भनिहाल्छु कि खास यो प्रमाणपत्रमाथि रोजन आर्ट स्टुडियो देख्नु भएको छ है। अनि यस विषयमा केही एकजनाले केही कुरा पनि उठाउनु भएको रहेछ, मसँग त्यो मेरो कानमा आइपुग्यो, उहाँलाई धन्यवाद। उहाँले जति बुझ्नुभयो त्यति बुझ्नुभयो है। जुन यो प्रोग्राम चाहिँ रोजन आर्ट स्टुडियोले मात्रै गरेको होइन, यो संरचना सबै निर्माण गर्न चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियानबाट निर्माण भएको हो र सम्पूर्ण काम कार्य र यहाँको कामहरू चाहिँ रोजन आर्टले गर्यो। म्याक्स टोलीमा एउटा भाइ हुनुहुन्छ, म नाम भन्दिनँ, उहाँ चाहिँ ठेकापट्टा गरेर प्लम्बिङ गर्नुहुँदो रहेछ। 3-4वटा घर नै उहाँहरूको गुम अरे बिचरा होइन, यहाँ श्रममा धाउँदाखेरि टाइममा दिनु सकेन नि त। उहाँले यत्रो योगदान दिनुभएको छ, उहाँले सम्मान नगर्ने? धेरैजनाले सोच्ला रोजनले श्रमदाताहरूले सम्मान गर्यो, सब मलाई गरेन भने पनि कतिले चित्त बुझाउनु भएको छ होला होइन। त्यो होइन, जसले चाहिँ आरा धरानलाई बचाउनलाई चाहिँ मिहिनेत गर्नुभयो, एक महिनामा 3 महिनामा सक्ने काम एक महिनामा सक्नु हो, उहाँहरूलाई मैले हार्टरिच सम्मान गरेको। त्यो आजको विशेष कार्यक्रम भनेको जस्ती भर्खरै हामीले 30 गते चाहिँ आरा धरानको एउटा दुईटा मूर्ति बाहेक सम्पूर्ण संरचनाहरू चाहिँ एउटा हस्तान्तरण गर्ने कार्यक्रम थियो। उक्त कार्यक्रम पछिको कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण दाता, सहयोगी र तपाईँ हामी सबैले चाहिँ यहाँ चाहिँ विभिन्न तहबाट सहयोग गर्नुभएको छ। त्यसले गर्दा हजुरहरूलाई चाहिँ विशेष गरी धन्यवाद दिने एउटा प्रेस मिट है यो कार्यक्रम चाहिँ, त्यसै सम्झिनु होला। विशेष गरी आजको कार्यक्रम खासै केही पनि छैन, मैले त्यही कुरा गरेँ। केही कुराहरू मैले भन्नु छ र हजुरहरूबाट पनि केही कुरा क्वेसन मलाई भन्नु छ र विविध कुराहरू निकै नै छ यहाँनिर। म यो उको लागि अतिथिको लागि माइजू स्वतन्त्र नारी समाजबाट चाहिँ हाम्रो माइजूलाई यहाँनिर उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
स्वतन्त्र दिदी बहिनी,
विष्णुमाया याखा, यतै आउने, यतै लाइन लाग्ने सबैजना
स्वतन्त्र दिदी बहिनीका समूहको
तर्फबाट अध्यक्ष।
अध्यक्ष।
त्यसै गरी म धरान स्वतन्त्र नागरिक समाज र सम्पूर्ण श्रमदाताहरूको तर्फबाट र मेयर हर्क साम्पाङज्यूको अभियानको एउटा नेतृत्व युवा सत्य घले गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विशेष गरी उहाँ पनि आजको गेस्ट हुनुहुन्छ।
यो कलरले कस्तो दामी देखेको नि।
त्यसै गरी राम याखाज्यू, ए सरी माफ गर्नु होला, मामा पनि आइदिनु होला। त्यो दोहोरो साइनो रहेछ यहाँ, त्यस्तो छ। अनि कमला दिदी पनि उपस्थित भइदिनुहोस्।
मेरो नाम होइन कि भनेर फेरि एकचोटि बस्नुभयो हो।
यतै लाइनमा आयो हुन्छ, अब यता लाइनमा आउँदैन कि।
यति बेला
ए ल ल त्यस्तो। अनि हाम्रो चन्द्र दाई पनि आइदिनुहोस्, यता लाइन लाग्यो।
रोटी बनाउने हामी दुईजना मात्रै। त्यही त नि।
लाइन लाग्नु, लाइन लाग्नु ल। अनि उपस्थित हाम्रो उहाँ सर पनि हुनुहुन्छ, उहाँको सर हुन्छ भइहालेन, उहाँ
दर्जी तपाईँ उहाँ
उता उता ए
सर, उहाँ पनि आइदिनुहोस्, उहाँ पनि एकदमै सक्रिय हुनुहुन्थ्यो। हाम्रो खाजा लिएर आउने डेली ट्राभलिङ आउँदा है, मैले त्यसरी उहाँलाई वाच गरिरहेको छु है।
हो त, हो त, हो हो नि त नि, खाता लिएर आउनुहुन्थ्यो, दिनुहुन्थ्यो पुरै।
खाजा लिएर आउनुहुन्थ्यो, दिनुहुन्थ्यो जहिले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब म सरसर कार्यक्रम सञ्चालन गर्न चाहन्छु। सबैजना अतिथि है अब चाहिँ त्यसले गर्दाखेरि अब अस्ति विशेष गरी 30 गतेको कार्यक्रममा चाहिँ सबैले चाहिँ सहयोग गर्नुभएको छ। यहाँनिर तन मन धन बल दिएर साथ र सहयोग गरेर चाहिँ हाम्रो आरा धरानको कार्यक्रम समापन गर्नलाई चाहिँ उत्कृष्ट साथ दिनुभएकोमा सबैजनालाई म सल्युट गर्न चाहन्छु। उक्त कार्यक्रम 30 गते किन राखियो भनेदेखि अब हामीले चाहिँ 2 वर्ष जस्तो यो आरा धरानको काममा चाहिँ मैले यहाँनिर अवरोध खटेर चाहिँ यसलाई चाहिँ यो रूप दिन सफल भइयो र संसारभरिको पर्यटकहरूलाई चाहिँ तान्नको लागि एउटा डेस्टिनेसन चाहिँ इन्डियामा कुनै कुनै कति ठाउँमा मलाई सुनेको छु कि must visit of the place भनेर चाहिँ नेपालको धरानलाई क्लिक गरेर उहाँले भेट्छ अरे के गुगलमा पपुलर प्लेसको रूपमा। त्यत्रो चाहिँ एउटा हामीले ऊ पायौँ भनेदेखि त्यो अवार्ड पाएको हो कि संसारभरिको मान्छे आउँछ नि त यहाँ। त्यसले गर्दा हामीले उहाँ जो श्रमदाता र अनि यो आर्थिक दाता भनौँ न, यो जुन संरचनाहरू दान गर्नुहुने दिनुहुने दाताहरूलाई विशेष धन्यवाद कार्यक्रम थियो। त्यो कार्यक्रममा सबैजनालाई हामी एउटा सम्मान गरेको थियौँ। कतिजना छुट्नु भएको छ, विदेशमै हुनुहुन्छ। उहाँहरूको सम्मानपत्र पनि यहाँ छ। अहिले हामी वाचन गरेर सरर वाचन गरेर हामी यो सम्मानपत्र चाहिँ काउन्टरमा राखिदिने जानकारी गराउँदछौँ। त्यसै गरी प्रेसको केही साथीहरू पनि छुट्नु भएको छ, उहाँहरूको पनि हामी त्यो तल आरा धरान प्रेस काउन्टरमा छाडिदिने पनि जानकारी गराउँछु। त्यसो भन्दै हामीले त्यस दिन विशेष गरी म पहिलो कार्यक्रम सुरु गर्दा गर्दै अलिकति मैले अगाडि गइसकेको छु। विशेष गरी धन्यवाद मेयर हर्क साम्पाङलाई दिन चाहन्छु। मेरो हृदयदेखि नै उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको अभियान र उहाँको जुन यो एउटा परिकल्पनाले गर्दाखेरि मैले पनि काम गर्ने अवसर प्राप्त गरेँ। अलिकति पानी दिनु न, अलिकति कडा बोल्नुपर्ने भएर। त्यसै गरी मिडियाकर्मी अनि अन्य दाताहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेको हो। त्यो अवसर प्राप्त गर्न मैले मेयर हर्क साम्पाङबाट प्राप्त गरेँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँ मेरो एउटा उहाँको म एउटा अङ्ग हो, एउटा कुनै चिजको अङ्ग हुन सक्छु, ताकि उहाँ मरेर गए पनि सयौँ वर्ष बचाइराख्ने एउटा कृति उहाँलाई मैले दिएँ जस्तो लाग्छ। उहाँले चाहिँ भोलि गएर चाहिँ एउटा किताब पछिको भावी सन्ततिले चाहिँ एउटा किताब पढ्नु पाउनेछ कि यो मेयर हर्क साम्पाङज्यूको पालामा चाहिँ निर्माण भएको यो श्रेय सम्पूर्ण मेयर हर्क साम्पाङलाई जान्छ र सम्पूर्ण श्रमदाताहरूलाई जान्छ र मलाई पनि जान्छ। त्यसले गर्दाखेरि त्यो कार्यक्रम राख्नु थियो, भन्नु थियो र सुनाउनु थियो। त्यहाँ धेरै वक्ताहरू पनि हामीले राखेको थियौँ र त्यसै दिन चाहिँ हाम्रो नो ड्रग्सको कार्यक्रम पनि रहेको हुँदा धन्यवाद दिन्छु, किनकि सम्पूर्ण वाडाको अध्यक्षहरू कोही पनि नआउँदा उहाँ एकजना आइदिनु भयो। उहाँलाई म धेरै धेरै सल्युट गर्दछु, किनकि उहाँ पनि एउटा धरानको जिम्मेवार व्यक्ति हो। त्यसले गर्दा मैले उहाँहरूको नाममा यो आरा धरान चाहिँ जनता धरान उपमहानगरपालिका मार्फत जनतालाई भनेर मैले सुम्पेको यो कार्यक्रम है। त्यस दिनको कार्यक्रम यहाँले पछाडिको बोर्ड सानो थियो, देख्नु सक्नु भएन होला। जनताले बनाइदिएको पार्क जनतालाई नै हस्तान्तरण भनेर मैले त्यहाँ लेखेको थिएँ। त्यो कार्यक्रम त्यसरी अघि बढ्यो। त्यसै स्वतन्त्र दिदीबहिनीहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु म। हाम्रो दिदी यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँ दिदी चाहिँ स्वतन्त्र नारी समाजको महिला समूहको अध्यक्ष हुनुहुन्छ। उहाँले धेरै काम गर्नुभएको छ। मेयर हर्क साम्पाङको अभियानलाई तन मन धन बलले उहाँहरू चाहिँ परिवार नै दुईजना परिवार जोडी भएर सहयोग गर्नुभएको छ। यतिको ठुलो सहयोग प्राप्त भएको छ उहाँलाई, उहाँ दिदीहरूलाई धेरै धन्यवाद। म दिदीहरू नै भने यहाँ साइनो लाउन सकिनँ, सर म्याडम होइन। म बिचैमा तपाईँलाई यति भन्दै थोरै मन्तव्य राखिदिनु लगाइदिन्छु, किनकि शुभकामना मन्तव्य थोरै भनिदिनु होला।
सबैजनालाई नमस्कार, विशेष पत्रकार भाइ बहिनीहरूलाई होइन, र यहाँ उपस्थित सबैजना आफ्नो साइनो अनुसार मैले सबैजना नमस्कार गरेँ। यहाँ हाम्रो भाइले, रोजन भाइले भन्नुभयो 200वटा वार्ड अध्यक्षहरू आउनु भएन, त्यहाँ गुनासो हाम्रो पनि थियो, किनभने उहाँ यो कार्यक्रम मेयरको उपमेयरको थिएन, यो कार्यक्रम रोजन मूर्तिकार को थियो होइन हो, त्यसले गर्दाखेरि आउनु भएन, मिस्टेक गर्नुभयो जस्तो लाग्छ मलाई। यस्तो मिस्टेक नगर्नु होला, किनभने एकजना मूर्तिकार यसरी सलट गर्नुपर्छ कि हामीले उहाँलाई हामीले साथ दिनुपर्छ, माया गर्नुपर्छ, इज्जत गर्नुपर्छ होइन। यो कुराहरू अलिकति थोरै मिस्टेक गर्नुभएकै हो, यो भन्दा हुन्छ होइन। अनि यहाँ अब सबैजना हामीले नगरेको त होइन, गरेको हो, सबैजना सबै पहिलेदेखि गर्दै आयौँ। यहाँनिर यस्तो हुन्छ भनेर पनि थाहा भएन होइन, यो गर्दै लाँदाखेरि हुने रहेछ। अनि हाम्रो रोजन भाइले यति धेरै मिहिनेत गर्नुहुन्छ, यति धेरै कोसिस गर्नुहुन्छ, राति राति पनि गर्नुहुन्छ। हामी टिममा राति रातिसम्म खट्ने हामी पर्छौँ होइन, हामी 8 बजीसम्म नि बस्छौँ। र अब सबैजनालाई यस्तो कार्यक्रम भइरहेको छ अझै पनि, उहाँलाई आशीर्वाद दिनुहोस्। यसरी उहाँको निम्तोलाई स्वीकारेर आउनुहोला भन्नु चाहेँ। र अब धेरै पनि के बोलिरहने होइन, जति बोले पनि कुरा एउटै हो। सबैजनालाई स्वागत गर्दै नमस्कार भन्न चाहेँ।
धन्यवाद दिदीज्यूलाई। उहाँले भनिसक्नुभयो केही कुरा मनमा लागेको कुरा, हजुरले धेरै धेरै धन्यवाद।
मेरो कामको पनि उच्च तारिफ गर्नुभयो। उक्त कार्यक्रममा उपस्थित सबैजनालाई धन्यवाद र नआइदिनु हुने सबैजनालाई पनि मेरो तर्फबाट चाहिँ धन्यवाद मात्रै जान्छ अहिलेलाई। त्यसै गरी धन्यवाद दिन चाहन्छु एसडिएस रक गार्डनका सम्पूर्ण सचेत धराने टिम समूहलाई, त्यसै गरी एसएनएस पार्क निर्माण गर्नुहुने सम्पूर्ण दाता र श्रमदातादेखि त्यहाँको टिमलाई, त्यसै गरी एसडिबीमा काम सम्पन्न गरेर बुझाइसक्नुभयो हाम्रै दिदीहरूको टिमले, सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसै मौन क्षेत्र निर्माण टिम सबैलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी मितेरी पुल अनि गोर्खा चौतारीको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरू उपस्थित भइदिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। त्यसै गरी त्यसै दिन चाहिँ नो ड्रग्स कार्यक्रममा अभियन्ताहरू सबै, नो ड्रग्स कार्यक्रमको अभियन्ता सबैलाई म मेरो हृदयदेखि नै सल्युट गर्न चाहन्छु। उहाँहरू सारी ड्रेसमा सबैजना उपस्थित भइदिनु भएको थियो। सायद मेरो यो कार्यक्रम मात्रै भए सायद अलिक कम हुन्थ्यो होला, तपाईँहरूले त्यो कार्यक्रम पनि यहीँ राखिदिनु भएकोमा मेयर साहबलाई धन्यवाद फेरि पनि दिन चाहन्छु र सबै दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु नो ड्रग्स कार्यक्रममा उपस्थित हुनुहुने। अनि त्यसै गरी प्रसादको लागि सहयोग गर्नुहुने दाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रसादको चाहिँ व्यवस्थापन गर्नुहुने हाम्रो कमला दिदी हुनुहुन्छ, कमला दिदी त हुनुहुन्छ। कमला दिदीले चाहिँ सम्पूर्ण खाजा प्रसादहरूको लागि चाहिँ व्यवस्थापन गरिदिनु भएको थियो, राम्रो गर्नुभयो होला भन्ने म आशा गर्छु, किनकि हामी नै आयोजक भएको हुनाले राम्रै भयो म भन्दिनँ। अब त्यसको लागि थोरै दुई शब्द मात्रै धन्यवाद दिइदिनु होला दिदीको मार्फतबाट सहयोगी दाताहरूलाई।
रोजन भाइ, साथै रोजन भाइ फ्यामिलीमा बहिनी, साथै हाम्रो पत्रकारज्यूहरूमा सेवारो नमस्ते। मलाई चाहिँ रोजन भाइले के भन्नुभयो भने व्यवस्थापन गर्नको लागि
अलिक ठुलो बोलिदिनुहोस् ल, साउन्ड बढाउँदैन
अलिक कडा
बिरामी भएर के हिजो सिलेन पानी मात्रै चारवटा चढाएको यहाँ देखा। अनि त्यहीबाट हाम्रो रोजन भाइले के भन्नुभयो भने दिदी तपाईँले खानाको व्यवस्था गरिदिनुहोस् भन्नुभयो। किनभने हामी सुरुमा यहाँ भाइसँग हाम्रो भेट यहीँ आराधारामै भएको हो होइन। हामी कहिले काहीँ आएर म भाइलाई पनि सघाउँथेँ, यो डाँडातिर फुलमा पानी पनि लाउँथ्यौँ होइन। त्यहाँ वाबु धारा र फलाइचो सानो पनि मैले नै भाइलाई रिक्वेस्ट गरेर मैले जस भाइले बनाएर मेरो आमा बाबाको नाममा बनाएको थिएँ। त्यसै गर्दा हाम्रो चाहिँ यस्तो काममा भेट भइरहेको बेला उहाँहरूले अब एउटा विश्वासले पनि गर्नुभयो होइन। र हाम्रो जस्तो खाजामा चाहिँ मलाई जिम्मा दिएपछि मैले तिन चारजना चिनेकोलाई चाहिँ रिक्वेस्ट गर्दा उहाँहरूले ओके गरिहाल्नुभयो। जस्तो उहाँले अहिले एकछिनमा पनि भन्नुहुन्छ त्यो कस्तो नाम बिर्सेछु हो
हुन्छ, नाम नभन्नु न, सबैजनालाई धन्यवाद दिँदा हुन्छ।
धन्यवाद दिनुहोस्, त्यति भए हुन्छ।
नाम अहिले सबैको पढिदिन्छु म।
ए हो सब जस तिन चारजनालाई भनेपछि उहाँहरूले चाहिँ होइन यहाँ सहयोग पनि गर्नुभएर मलाई लाग्छ जहाँसम्म होइन खाजा त्यो दिन चाहिँ एकदम मैले चाहिँ 2 दिन लगाएर मेरो म्यानेजमेन्ट चाहिँ सायद राम्रो भयो भन्ने आशा गर्दछु। हुन्छ, हस्, भाइलाई धन्यवाद।
धन्यवाद, धन्यवाद। कमला दिदीले खाजाको व्यवस्थापन गर्नुभएको थियो। त्यसै गरी दाताकै तर्फबाट पनि शिव नाना राईले पनि उहाँको आफ्नो तर्फबाट उहाँको टिमहरू हुनुहुन्छ निकैजना दाताहरू, उहाँहरू मिलेर चाहिँ उहाँहरूले पनि खाजाको व्यवस्थापन गरिदिनु भएको थियो। उहाँहरूले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी त्यस दिन के अरे हाम्रो म्याक्स टोली जसले आराधनालाई बचाउनको लागि चाहिँ सरकारबाट चाहिँ आएको बजेटबाट चाहिँ 50% समिति बनाएर चाहिँ काम गर्नुपर्ने हुँदा त्यो 50% कति लाख हो, 4-5 लाखको काम गर्नुभएको छ। एक महिनाभित्र त्यत्रो धेरै काम गर्नुहुने श्रमदाताहरू हुनुहुन्छ म्याक्सको टिम। म म्याक्सजीलाई यहाँ आमन्त्रण गरौँ भन्दै थिएँ, उहाँ देखिनँ। उहाँको ठाउँमा म चन्द्र, उहाँ तपाईँ नै हुनुहुन्छ होइन त? तपाईँले दुई शब्द राखिदिनुहोस्। तपाईँहरू सम्मानित हुनुभएको छ, तपाईँको तर्फबाट केही जाओस् थोरै छिटो मिठो।
के भन्न चाहनुहुन्छ?
धन्यवाद, नमस्कार। सर्वप्रथम त यस आराधना निर्माता तथा यसको परिकल्पना गर्नुहुने आर्टिस्ट रोजन राईज्यू र उपस्थित सम्पूर्ण हाम्रा यस क्षेत्रलाई हिजो खेर गइरहेको जग्गालाई परिकल्पना गर्नुहुने वर्तमान मेयर धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ राईज्यूको परिकल्पनालाई आज हाम्रा रोजन राईज्यूले आफ्ना कलाहरू, आफ्ना सिपहरू देखाएर आज प्रचलित हुनुभयो, चिनिनु भएको छ।
देश विदेशमा रोजनको कति छ कलाहरू, उहाँसँग सिपहरू भन्ने कुरो प्रचार भइसकेकै छ। यो मैले भनिराख्नु पनि सायद नपर्ला। र यसै यसै गर्दै धरानलाई आज ठुलो शिर उच्च भएको छ। यसले गर्दाखेरि आज यो स्थान विकास भएकोले गर्दाखेरि पर्यटकहरू यत्रो हिजो थिएनन्, आज घुम्ने ठाउँ यत्रो भइसके र पश्चिमदेखिसम्म अब पोखराहरूदेखि विभिन्न आइराख्नु भएको छ हाम्रा आन्तरिक नभएर बाह्य पर्यटकहरू। र सम्पूर्ण यसमा आज हातैमालो गरेर साथ दिनुभएको छ धरानी जनताहरूले। केही व्यक्तिहरूलाई अब असन्तुष्टि होला, उहाँहरूको त्यो आफ्नो ठाउँमा छ। अब समय आएपछि भनौँला, अहिले नभनौँ, त्यो भन्ने दिन आउँदैछ। अब केही समय, अब 3 सालको लगभग हुँदैछ। त्यसले गर्दाखेरि अब हामी जो हाम्रा मेयरहरूको साम्पाङको समयकालभरि हामी एकजुट भएर धरानलाई के अरे विकास गरेर हिजोको धरानभन्दा केही फरक बनाउने नै छौँ। यो त सत्य कुरै छ, देखेको छ। त्यसले गर्दाखेरि हामी आम धराने जनता नभएर देश विदेशबाट आर्थिक सहयोग दिनुभएको छ। अझै पनि आशा राखिरहेका छौँ हामीले। उहाँहरूले आशा आर्थिक दिएर नै आज हामीले मेटेरियलहरू किनिराखेका छौँ। आज यहाँ हामीले श्रम गरिराखेका छौँ, जो लेबर चार्जहरू हाम्रो श्रमबाट भइराखेको छ र धरान विकास भइराखेको छ। तपाईँहरू बस्ने सहरमा आज यत्रो विकास भइरहेको छ र तपाईँहरूमा अझै पनि हामी आशा गरेका छौँ र भन्दै मेरो आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद चन्द्र राईज्यू। त्यसै गरी म अलिकति दाताहरूको नाम जोड्न गएँ त्यो बिचमा। फुलदाताहरू हुनुहुन्छ। फुलदाताहरूमा चाहिँ मोहन कुमारी सुकुवा हुक्पा चोङबाङ र गणेश कुमार हुक्पा चोङबाङ ज्यूहरू हुनुहुन्छ। उहाँहरू अमेरिका र युकेमा हुनुहुन्छ। उहाँहरूले चाहिँ पहिलो चरणमा 10,000को फुल दिनुभएको थियो र यो लाइनै रोपेको गोल्डन धुपीहरू, प्रायः गोल्डन धुपीहरू उहाँबाटै रोपिएको छ र केही फुल्ने फुलहरू उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले दोस्रो चरणमा पनि मै नै जोडेँ है उहाँले हिजो अस्ति कार्यक्रममा पनि फुल र खादा उहाँहरूबाटै प्राप्त भएको छ। त्यस पत्र प्रमाण के अरे हाम्रो सम्मान पत्र केही बाँकी रहेको थियो। म के नाम छ
यहीँ हुने व्यक्तिहरूलाई चाहिँ पढ्दै दिनु न। चन्द्र राईज्यू।
यो हाम्रो सत्यजीबाटै म प्रदान गर्न चाहन्छु। अलिकति पढिदिनु होला, तपाईँले मिठो ऊ पनि गर्नुहुन्छ।
र यो चाहिँ म चाहिँ
यसले लेखेको कुरा चाहिँ महत्त्वपूर्ण हुनसक्छ, अनि पछि म बोल्छु।
ए ल यो चाहिँ रोजन आर्ट स्टुडियो हाम्रो धरान 15मा छ, हाम्रो सरको स्टुडियो धरान 15। हजुर, आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम र विकास र समृद्धिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो माया लागि श्रम संस्कृति पार्क आरा धरानमा परिसरमा सुन्दर गार्डन फलैचा लगायत यो ठाउँमा कलात्मक पर्यटक स्थल बनाउने नैतिक भौतिक आर्थिक रूपमा सहयोग प्रदान गर्नु भएकोमा यहाँ प्रत्यक्ष अप्रत्यक्ष सहभागी भई निर्माण कार्यमा योगदान पुर्याउनु भएकोमा उक्त कार्यको मूल्याङ्कन गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामना सहित श्रम संस्कृति पार्कको निर्मित विविध संरचनाहरूको हस्तान्तरण कार्यक्रम अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ भन्ने छ। यो हाम्रो चन्द्र राईज्यूलाई धरान 11बाट।
तपाईँ हो, लु ल बधाई छ तपाईँलाई।
यता हेरौँ न, यता यता यता, ओ त्यसरी, हो त्यसरी,
एकचोटि आओस् है, फोटो पनि मजाले आओस् है त।
फोटो पनि खिचौँ त।
पुनर्ब्रिफिङ गरिहाल्ने कि यसै बारे।
उता परबाट अँ त्यो टाढा त्यहाँ।
ल अब नपढ्ने
अब चाहिँ एउटै हो
एउटै शीर्षक भएपछि
उहाँहरू चाहिँ
हो त्यहाँ, हो त्यहाँ, हो तीबाट थाप्नुहोस्, हो त्यहाँ।
यो म अन्तिममा यसको बारेमा भन्छु।
ठिक छ, ठिक छ सत्यजी।
तपाईँ अलिक यता आइदिनु दर्जी,
हुन्छ।
दोर्जी सरलाई एकदम
दोर्जीज्यू धन्यवाद,
प्लिज यहाँ फोटोको लागि।
तपाईँलाई पनि धन्यवाद। अलिकति खै एउटा मलाई दिनु अर्को थोरै बोल्न मन लाग्यो बिचैमा, अरू पनि छ। खास यो प्रमाणपत्रमाथि रोजन आर्ट स्टुडियो देख्नु भएको छ है, अनि यस विषयमा केही एकजनाले केही कुरा पनि उठाउनु भएको रहेछ मसँग, त्यो मेरो कानमा आइपुग्यो। उहाँलाई धन्यवाद, उहाँले जति बुझ्नुभयो त्यति बुझ्नुभयो है। जुन यो प्रोग्राम चाहिँ रोजन आर्ट स्टुडियोले मात्रै गरेको होइन, यो संरचना सबै निर्माण गर्न चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियानबाट निर्माण भएको हो र सम्पूर्ण काम कार्य र यहाँको कामहरू चाहिँ रोजन आर्टले गर्यो। मैले जिम्मा पाएँ, जिम्मा पाउँदा पाउँदै सम्पूर्ण कामहरू यहाँको हरेक कुराहरू त रोजन आर्ट स्टुडियोले मात्रै थाहा हुन्छ।
र सम्मान गर्ने कुरामा पनि दत्त लिम्बू मामालाई पनि एउटा सम्मान गरौँ, उहाँले धेरै दुःख गर्नुभएको छ। आपसमा हाम्रो तिता मिठा हरेक होला र पनि उहाँले लाउरे समुदायलाई जोड्नु भएको छ, भोपुहरूलाई जोड्नु भएको छ, सबै केटाकेटीलाई हँसाएर उहाँले चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियानले साथ दिनुभएकै हो नि त। त्यसले गर्दा उहाँलाई सम्मान गर्दाखेरि उहाँ यो टिमको एउटा टिम लिडर भनेर उहाँलाई हामीले राखेको छौँ। त्यसले गर्दा उहाँलाई त्यही टिमले चाहिँ फेरि उहाँलाई सम्मान गर्नु पनि मिलेन। त्यसले गर्दा रोजन आर्ट स्टुडियोले त गर्न मिल्यो नि। म एउटा संस्था हो, रोजन आर्ट स्टुडियो प्राइभेट लिमिटेड, यो चाहिँ के अरे नेपाल सरकारको मान्यता प्राप्त भएर एउटा नागरिक सरह हो मेरो रोजन आर्ट स्टुडियो चाहिँ है। मैले सम्मान गर्न पाउँछ, त्यहाँ कुनै कसैले पनि एउटा सम्मान गर्न त पाउँथ्यो होला, मलाई कतिजनाले सम्मान प्राइभेट गरेको छ नि त। यो अवसर चाहिँ कहाँ मैले लिएँ भनेदेखि आरा धरानको संरचना हस्तान्तरण गर्दा गर्दैको अवसरमा भनेको छ नि त, होइन? त्यो अवसरमा यो प्रशंसा के भनेको छ भने धरान संस्कृति पार निर्माण विविध संरचनाहरूको हस्तान्तरण कार्यक्रमका अवसरमा यो प्रदान गरेको छु। यो अवसरमा चाहिँ मैले यो प्लेटफर्म प्रयोग गरेँ है, त्यसरी बुझिदिनु होला। अब मैले सबै कुराहरू मैले नै के अरे यहाँ चाहिँ प्रोजेक्ट पनि गरेँ, अनि त्यही खर्चबाट चाहिँ दाताहरूकै खर्चबाट यो सम्मान फेरि गरेको छैन है। 20,000 चाहिँ हामीले के अरे पहिले दत्त मामाबाट सबै पहिलाको चरणको हिसाब किताब दत्त मामासँगै हो, मैले फलैचाको मात्रै लिएको छु होइन। मैले लिनुपर्ने दत्त मामालाई कहाँ के अब नाम टिप्दै फेरि छाप्नुपर्ने धेरै अप्ठ्यारोहरू रहेछ। त्यसले गर्दा उहाँले नि भान्जा तिमीले नै हेर, अरू चाहिँ म हेर्छु भनेर मामाले कलेक्सन गरेको हिसाबहरू मामाले नै पछि दिनुभएको छ र हिसाब त्यहाँ पनि राखेको छ। त्यहाँ 20,000 चाहिँ समापन खर्चमा राखिएको छ। त्यो अन्य खर्चहरूमा त्यो पनि विविध कुराहरूमा आइसकेको छ, त्यो पछि पहिल्यै नै खर्च भइसक्यो। र त्यो 20,000 पनि अब मामालाई मैले माग्ने पनि होइन, म लिन्न पनि। हेर्नुहोस् है, यो खर्च गर्दा कति हो भएको छ यहाँनिर, खैले यता राखौँ हो होइन, म यो कुरा क्लोज गरिहाल्ने, सबै कुरा राखिराख्नु हुँदैन कि
अहिले भनौँ नि टोटल खर्च त। यहाँ छ।
अन्तिममा होइन। यो चाहिँ हाम्रो यो प्रशंसा पत्र र सम्मान गर्दाको खर्च 60,000 लगभग आएको रहेछ कि, हेर्नुहोस् है त।
ए त्यहीँ छ त, यहीँ छ। साठी होइन, यहाँ छ।
हेत्तरी तिमीले लेख्नु लाग्यो, छोटोमा लेखेको छु यहाँ।
यहाँ छ, यहाँ।
यो 52,000 चाहिँ खर्च भएको छ। मैले कसैले 72,000 खर्च भएको छ।
52 होइन, 72 नि टोटल त 72।
अनि कति 20,000 घटाउँदा 52,000 चाहिँ मेरो खर्च भएको छ।
20,000 घटाइदिएको 52।
अरू कुरा त छोडिदिउँ न होइन। यो पर्सनल मैले के सहयोग गर्नु के अरे सम्मान गर्न नपाउने हो र रात दिन खटेर चाहिँ श्रम गर्ने श्रमदाताहरूलाई मैले के सम्मान गर्न नपाउनु कस्तो कुरा होइन। राईको रिस उठाइदिन्छ राईले नै, राईनीले है, म नाम चाहिँ भन्दिनँ है, राईनीले नै उठाइदिनुहुन्छ। यहाँ चाहिँ कसैको परिवार पनि बिग्रिएको होला, कसैको घरबार, कसैको रोजीरोटी खोज्छ। मेरै यही टिममा म अहिले नै भनिहाल्छु कि म्याक्स टोलीमा एउटा भाइ हुनुहुन्छ, म नाम भन्दिनँ, उहाँ चाहिँ ठेकापट्टा गरेर प्लम्बिङ गर्नुहुँदो रहेछ। 3-4वटा घर नै उहाँहरूको गुम अरे बिचरा होइन। यहाँ श्रममा धाउँदाखेरि टाइममा दिनु सकेन नि त, उहाँले यत्रो योगदान दिनुभएको छ, उहाँले सम्मान नगर्ने?
बेलै पछि आउनुहुन्थ्यो, उदय हो उहाँ, उदय लिम्बू।
मेरो हर्क साम्पाङज्यूको अभियानले पनि त गर्ला नि त होइन।
म
उहाँले गरेन भनेर मैले गरेको पनि होइन, त्यो बेला पनि आउला नि त। तर हजारौँलाई त मेरो हर्क साम्पाङले त सम्मान गर्नु सक्दैन नि त। त्यो अवसर पारेर चाहिँ मैले जुन ग्ल्याबिङ लगाइदिनु भयो त्यो टिमलाई है, श्रमदाताहरू फेरि धेरैजनाले सोच्ला रोजनले श्रमदाताहरूलाई सम्मान गर्यो, सब मलाई गरेन भने पनि कतिले चित्त बुझाउनु भएको छ होला होइन। त्यो होइन, जसले चाहिँ आरा धरानलाई बचाउनलाई चाहिँ मिहिनेत गर्नुभयो, एक महिनामा 3 महिनामा सक्ने काम एक महिनामा सक्नु हो, उहाँहरूलाई मैले हाट्रिस सम्मान गरेको। त्यो सम्मानमा फेरि लेखिएको छ, त्यही भएर अहिले मैले पुरै पढ्नु लागि सम्पूर्ण धरानीवासीकोबाट भनेको छ नि त यहाँनिर होइन। ती कुराहरू छ के, त्यो कुरा चाहिँ गम्भीर छ। यहाँमाथि रोजन आर्ट स्टुडियो आयो भन्दैमा दुःख नमानिदिनु होला। यो सम्पूर्ण धरानीवासीको तर्फबाट मेयर हर्क साम्पाङज्यूले चाहिँ सही गरेपछि सबै अटेको छ क्या यहाँ है। त्यसरी हो। र म त्यो कुरा धेरै भन्दिनँ, यति नै सकिहाल्नुपर्छ कि होइन। अब स्टेज बनाउन सहयोग गरेको छ, त्यस दिन धेरैजनाले स्टेज बनाउन सहयोग गर्नुहुनेछ। धनबहादुर लिम्बू, जसकुमार राई, जितबहादुर मगर दिनभरि खट्नुभयो होइन। अनि त्यसै गरी हाम्रो चन्द्रजी खुवालुङ टिभीले यो चिठी बाँड्नहरू सघाउनु भएको छ, उहाँलाई धन्यवाद।
चिठी बाँड्न सक्नुभयो।
त्यसै गरी लीला सुनुवारलाई अफिसियल कामहरू गर्न सघाउनु उहाँलाई पनि धेरै धेरै धन्यवाद। सत्य घलेज्यूलाई पनि धेरै धन्यवाद, सम्पूर्ण सहयोगहरू गराउन उहाँ मेयर साहब कहाँ हुनुहुन्थ्यो उहीँ पुगेर उहाँले यत्रो झोला बोकेर उहाँले सही गरेर सघाइदिनु भयो, धेरै धन्यवाद। त्यसै गरी भैरव आङ्लाज्यूले चाहिँ जुन सेड्युल हुँदो रहेछ प्रोग्राम गर्ने, सबै उहाँले राति 12 बजी मैले फोन गरेर सबै उहाँले सेड्युल बनाइदिनु भयो कि के कसरी चलाउने भनेर। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी रामप्रसाद राईज्यू र मिना दिदीलाई पनि धन्यवाद। उहाँलाई बेलुकाखेरि भेटेर मैले के भने सल्लाह त लिनु पऱ्यो, उहाँ सल्लाहकारहरू भने म राखिसकेपछि अनि मैले चाहिँ केही अर्कैजनालाई अब सधैँ गर्ने भने सिधै भनौँ न सन्जु राईज्यूलाई मैले चाहिँ सोचेको थिएँ अब प्रोग्राम चलाउनु त मैले नै चलाउने, फेरि भरे बोल्ने नि मै, त्यो त मिठो शब्द नि आउँदैन भने उहाँले गर्दाखेरि राम सरहरूले भन्नुभयो, दिदीहरूले होइन अब सानो प्रोग्राम हो, हामी नै गऱ्यौँ भने त्यहाँ अतिथिहरू जो जो आउनुहुन्छ उहाँलाई हामी अतिथि आसन ग्रहण गर्न पनि सजिलो हो पनि, अनि हामी नै चलाउँ किन दुःख दिन होला भनेर राम सर र मिना दिदीले सघाइदिनु, उहाँलाई धेरै धेरै धन्यवाद। यो पनि सकियो है। अब भनेको कार्यक्रम लगभग सकिँदै आयो है, तपाईँहरूको समय धेरै लिएन तर तपाईँहरूको सुन्ने दिन है आज। अस्ति सुनाउने थिएँ, अस्ति सुन्ने समय भएन होइन, एक घन्टाको टाइम भइसक्यो, कति भयो अब अलिकति म अघि बढिहालेँ। अब के पो छ हाम्रो काम यो एकछिन है, अलिकति समय पो लाग्ने रहेछ हौ। अस्ति चाहिँ हामीले यो संरचनाहरूमा कति कति खर्च आयो, को कसले कति दियो भन्ने कुराहरू यहाँ भन्नु थियो आज के। अब त्यस दिन अब कार्यक्रमपछि नि भन्न सकिएन, त्यसले गर्दाखेरि यहाँ कसले के के दिनुभएको छ भन्ने कुरा सरर नाम चाहिँ पढिदिनु अनुमति मागे है। आज एक घन्टा लागि नि लागोस्, भिडियो काटेर कप गरेर देखाइदिनु होला।
यहाँ माथि
नेचुरल ठाउँमा है कति राम्रो सबैले साथ दिन्छ हामीलाई।
हरिण, यहाँ हरिण पनि आइरहेको छ, हेर्नु होला।
लु धरान बिच स्थित श्रम वरिपरि बनाइएका संरचनाहरूको आएर व्ययको कुराहरू थियो है।
एकदमै हरिण आएको छ है।
यसमा चाहिँ के छ भने विवरणमा मोहन कुमारी हुप्पा चोङबाङ उहाँ अमेरिकामा हुनुहुन्छ र गणेश कुमार हुप्पा चोङबाङ चाहिँ कहाँ हुनुहुन्छ, युकेमा हुनुहुन्छ। उहाँबाट प्राप्त सबैभन्दा धेरै थपिँदै थपिँदै यहाँ दान प्राप्त भएको हुनाले उहाँको नाम फेरि अर्को पानामा पढ्नुपर्ने अवस्था भएको छ। उहाँ हुनुहुन्छ मोहन कुमारी सुकुवा हुप्पा चोङबाङज्यू, उहाँ अमेरिकामा हुनुहुन्छ भने उहाँ गणेश कुमार हुप्पा चोङबाङज्यू के अरे युकेमा हुनुहुन्छ। उहाँहरूबाट पहिलो आरा धरानको मूर्तिको यो रेलिङ लगाइदिनु भएको छ। यो रेलिङ उहाँले चाहिँ 65,000 पठाउनु भयो। 65,000बाट 15,000 चाहिँ हामीले शिलालेख रहेर बाँकी भएको यो प्यानलमा लागेको छ। त्यसै गरी सिडी रेलिङमा उहाँले 36,000 पठाउनु भएको छ। अस्ति मैले कथा भनिहालेँ, 15,000 चाहिँ उब्रेको थियो उहाँले, अनि त्यसमा फेरि थपिदिएर उहाँले बनाइदिनु 36,000 उहाँले यहाँ पनि प्राप्त भएको छ। त्यसै गरी फिल्टर पानी ट्याङ्की यो 15,000 चाहिँ उहाँले प्रोग्रामको लागि नाति भन्नुभएको थियो र मैले उहाँको फेरि फिल्टरको लागि ट्याङ्कीको लागि राम्रो पानी खुवाउँ ग्राहकलाई पर्यटकहरूलाई भने त्यहाँ मैले उहाँहरूको खर्च गरिदिएँ। त्यसै गरी फुल खादाको लागि 7,000 दिनुभएको छ। त्यसै गरी खाजाको लागि के अरे कति 8,000 दिनुभएको छ। अनि त्यसै गरी के अरे बाटोको छेउको बेगनी मैले फुलको लागि 12,000 यो गीता दिदीले पनि दिनुभएको छ यो पैसा। अनि त्यसै गरी पहिला आरा धरान सुरुवात फुलहरूको लागि 10,000 दिनुभएको छ है। मैले भनेको थिएँ उहाँले यत्रो धेरै सहयोग गर्नुभएको छ, त्यही भएर उहाँलाई सम्मान गऱ्यौँ है। सबैले दाता हो, किन मलाई सम्मान गरेन भनेर चित्त नदेखाइदिनु होला। उहाँ उत्कृष्ट के अरे दाता हो। उहाँले भन्नुपर्छ के अरे सुम्निया पारङको पहिलो एपिसोडमा 10,000 दिनुभयो, धेरैले टिकट बाँडिदिएको थिए। दोस्रो एपिसोडमा 30,000 दिनुभएको छ अरे होइन, त्यो पनि छ। त्यसै गरी पदमार्गमा 15,000 कि कति पठाइदिनु भएको छ दत्त मामालाई। त्यसै गरी रोज गार्डनमा पनि पैसा 10,000 र छुट्टै के अरे त्यो रोज पनि दिनुभएको छ। त्यसै गरी रक गार्डनमा नि 15,000 कि कति पैसा दिनुभएको छ उहाँले। अनि यो निशाने खर्दो सर्दोमा उहाँहरूको धेरै छ सर, त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी माइकल ईश्वर परियारज्यूले पनि थपेको हुनाले अलिकति यो दुईवटा पानामा पढ्नुपर्ने भयो कि यो कसरी। माइकल ईश्वर परियारज्यूले चाहिँ सम्पूर्ण यो टाली भुइँटालीहरू लगाइदिनु भएको, उहाँ अहिले स्विजरल्यान्डमा उहाँले 2,45,300 पहिलो चरणमा हो ए जम्मा ए त्यसो भए किन त ए अब सरासर।
होइन, दुइटैको
अब त्यसै गरी दावा शेर्पा हुनुहुन्छ 2,50,000 यो मूर्तिलाई, शेर्पेनी मूर्तिलाई। त्यसै गरी नङ शेर्पा गेल्मु शेर्पाज्यूहरूले यो पोखरी निर्माण गरिदिनु भएको छ कि 5,000 रहेछ यो के अरे यिनीहरू चाहिँ छुट्याएर ल्याए। पहिला अर्कै फर्मेट बनाएको थियो, अस्ति उ भएछ र उ भएछ। यो चाहिँ क्यास दिनुभएको होला, यो चाहिँ दत्तमाले रिसिभ गर्नुभएको छ।
आयो हो नि त, यो आयो हो नि त।
ओम प्रकाश आलेबाट नि दत्तमाले रिसिभ गर्नुभएको छ। उसरी आलेबाट कति हो 1,10,000, यो पनि दत्तमासँगै हो।
10,000,
देउमाया टेकबारू थक्लुङ 30,000 यो पनि।
30,000,
अनि भक्तबहादुर दलामी मगर ए भक्तबहादुर मनलक्ष्मी राईबाट 1,10,000 धनकुटा जाने बाटोमा यो चाहिँ ग्लाइबिङमा उमा लाउनु भएको छ, दत्तमाबाटै कलेक्सन भएको पैसा चाहिँ।
मनलक्ष्मी 1,01,10,000,
यहाँ अन्य आर्थिक सहयोग 5-10 रुपियाँ भनेर मैले कसैबाट मागेको छैन, शङ्का होला सबैबाट पैसा उठाउँदै संरचना हो। जो जसले संरचना दिएको छ उहाँहरूको बाहेक मैले उठाएको छैन। मलाई 1-2 पैसा तिमी खाऊ भाइ भनेर दिएको, अस्ति माई बोजूले भने जस्तो त्यो पैसा समेत लगाएको छु। यो के अरे माइकल स्टोरबाट चाहिँ 7,000 कति उब्रेको थियो, पछि पुगेन र मैले त्यहीँ उनीहरूले चाहिँ कति थपेर त्यो पनि खर्च गरेको छु। त्यस्तो व्यक्ति है म, हेर्नुहोस् है, तपाईँले पढिदिनु होला। बाँकी अलिकति मेरो भयो यहाँबाट सरासर
उपस्थिति सम्पूर्णमा धन्यवाद। र म यो चाहिँ जुन यहाँ बनेको संरचनाहरूको मात्रै टोटल पढिदिन्छु ल, सरले अघि पढिसकिदिनु भयो कि यो चाहिँ फलैचा र यो टुलहरूको मात्र छ है।
त्यति सर। मुनिको
कमला लिम्बूबाट 65,000, चिरन राई, नानुराम, बाबुरामबाट 60,000, कलावनेम कमला लिम्बू
एकैछिन कमला राई, ए कमला लिम्बू, उहाँबाट 65,000 एउटै फलाई चाहिँ किन भयो भने अलिकति त्यसरी पनि जानुपर्ने हो क्या। जस्तो यही साइजको छाजन छैन, उहाँले चाहिँ आरा धरानको अहिलेको वर्ल्डकै फेमस सिलाम सागमा र वाबु धारा र टेबल अनि यो फलैचा सहितको उहाँले गर्नुभएको र 65,000 भयो है। किन उहाँले चाहिँ धेरै मलाई भन्नु होला, फेरि अहिले मलाई गाली गर्नुहुन्छ कि, त्यही भएर मैले गरिहालेँ। अनि कहाँ पुग्यो चिरन राई, चिरन राई 60,000 उहाँको माथिल्लो स्टेपमा रहेको छ। उहाँ अन्तिममा पर्नु भएर उहाँलाई अलिकति पैसा बढी भयो, 60,000 उहाँलाई एउटा टेबल पनि राखिदिएको छौँ होइन। अरूको चाहिँ 40,000 है, त्यसो छ। तर यहाँ चाहिँ अब 40-80 मिसाएर गरेर अस्ति चाहिँ हामीले छुट्याएको थियो भनिदिइहाल्नु भट्ट।
अनि यो चाहिँ यस्तो हुन्छ, अब कति कति चाहिँ अगाडि छ कति चाहिँ पछाडि छ होइन।
ल भन्नु ढिलो हुन्छ,
यसको संरचना बनाउँदै जाँदा यसको बेस बनाउनु पर्ने भएको कारणले गर्दाखेरि पनि कुनै चाहिँ पछाडि चाहिँ अलिक बढी भयो।
भाइ ठुलो लगाउनुको घाँटीको उता लगाइदिनु होला दाजुको।
अनि त्यसमा नि माथि छाजन छ नन छाजन छ नि त, त्यही भएर होइन अगाडि नै बुझायो भने सरसर म पढ्दै गइदिन्छु नि त।
बढी चाहिँ एउटाको मात्रै छ। ल पढ्नु पर्ने सुन चाहिँ पढ्नु, एउटा दुइटा
कमला लिम्बू 65,000, चिरन राई 60,000, कला वनेम 92,000,
ल नपढ्नु न।
माइक कसको माइक दाजुको?
रूपलक्षी राई 80,000।
यिनीहरू चाहिँ छाजन भएको है, फेरि त्यसरी भन्नुपर्छ।
अनि त्यही भएर त अगाडि नै भनिदिएको त। लक्ष्मी कोयु राई 80,000, टेकबहादुर थक्लुङ 40,000, अरुणा थक्लुङ 80,000, द्वारलक्षी खालिङ 80,000, सानी राई 80,000, देवमाया नरमाया थक्लुङ 40,000, मुना अशोक राई 40,000, माननीय जयकुमार बान्तवा 1,05,000, देव उप्पा चोङबाङ 1,03,000, गौरी कुमारी राई 80,000, श्रद्धा राई 80,000, कल्पना पन्दाक 85,000, राई याङ पिताङचु 80,000, सर्वध्वज राई 80,000, कमल एभेङ 80,000, रुकमान राखाली राई 60,000, लोकमान पन्दाक 40,000, लोकमान पन्दाक अर्को दुईवटा राख्नुभएको छ यहीँ 40,000, जितबहादुर दर्लामी मगर 40,000, मैया दिपक थुलुङ 40,000, अम्बिका शान्ता सुच्चा 65,000, धनलक्ष्मी सिंगेम 30,000, भीमा लिम्बू 60,000, शान्ता राई 15,000, यो चाहिँ टुलको हो, शान्ता राई 15,000, देशमाया राई 15,000, शान्ता सुच्चा राई 15,000, शिव बान्तवा 15,000, निला बायुङ राई 15,000 गरेर चाहिँ यहाँनिर टोटल एमाउन्ट रहेको छ।
उहाँको टेबल सहितको भएर
यो चाहिँ सबै संरचनाहरूको चाहिँ त्यो टेबल र फलाइचाको टोटल चाहिँ 27,72,350। यो भनेको चाहिँ आय रकम, यो चाहिँ टेबलको मात्रै होइन, सबै संरचना जति यहाँ भनेको थियो अघि यो मोहन कुमारी बोजूले दिएको, यहाँ रेलिङको, माइकल ईश्वरको यो टालीको भइहाल्यो, दावा शेर्पाको त्यहाँ उसको भइहाल्यो होइन। यो चाहिँ आय मात्रै है, आय भनौँ न इन्कम। र व्यय म एकैचोटि यो गयो खर्चको पनि एकैचोटि भनिदिन्छु ल,
एकचोटि खर्च मात्रै गरिदिनु, म अरू अघि बढाउँछु।
ल एक
किनकि यो उसहरूको त जस्तो आयो त्यस्तै गयो नि त व्ययमा पनि। र जम्मा आय रकम चाहिँ 27,72,350 भयो भने कुल जम्मा भएको खर्च चाहिँ 27,52,350 र 20,000 चाहिँ बचत भएको थियो। यो चाहिँ अन्तिममै त्यही समापन खर्च भनेको चाहिँ योभन्दा अगाडि यो प्रोग्राम हुनुभन्दा अगाडिको लास्ट यो कामको समापन खर्च हो, त्यसमा भएको 20,000 हो। त्यसपछि यहाँनिर हाम्रो प्रोग्राममा रहेको खर्च चाहिँ, खर्च भन्दा नि दाताहरूले हाम्रो पितृहरूको नाममा चाहिँ
खाजा
प्रसादको लागि
प्रसादको लागि चाहिँ दक्षिणा छोडेर जानुभएको छ। मोहन कुमारी प्लस गणेश हुक्पा चोङबाङ भने अघि नाम भनिहाल्नुभयो उहाँले, डिटेल्स सबै भनिहाल्नुभयो। फुल र खाजाको लागि 7,000 दिनुभएको छ, खाजाको लागि 8,000 दिनुभएको छ। कमल एभेङज्यूले 6,000 दिनुभएको छ। चिरन बाबुराम नानुराम 6,500 दिनुभएको छ।
6,500
दावा शेर्पाबाट 5,000, लोकमान श्यामकुमार रामबहादुरबाट 2,000, सर्वध्वज राई 5,000, सरिता सुब्बा 2 कार्टुन स्याउ स्पोन्सर गर्नुभएको छ। उहाँ त दाता होइन यहाँको, तर पनि सहयोग गर्नुभएको छ। शान्ता राई 5,000, अरुणा लिम्बू 5,000, भीमा लिम्बू 5,000, देशमाया राई 1,000, सुजता युवा राई 3,000 गरी जम्मा टोटल हाम्रो उठेको रकम चाहिँ
हङकङबाट।
51,500 रहेको छ र खाजाहरूमा खर्च भएको जम्मा चाहिँ 43,200 रहेको छ भने हाम्रो बाँकी उब्रेको चाहिँ 8,500 रहेको छ।
त्यो चिया खान्छौँ हामी अहिले।
त्यो चाहिँ मन इच्छाले दिनुभएको हो, कसैसँग अब मागेको लिएको पनि होइन। पितृहरूको नाममा चाहिँ खुवाइदिनु अथवा त्यहाँ के खाजा यसो नास्ता के के हुन्छ भनेर दिनुभएको उहाँहरूको सो इच्छाले। यसमा त अब हिसाब राखे पनि भयो नराखे पनि भयो, हिसाब यति नै क्लोज भयो।
धन्यवाद। अमृता राई लिम्बू हो, चाम्बो लिम्बू भनिहालौँ। उहाँको घर तेह्रथुम काठमाडौँमा बस्नुहुन्थ्यो। मैले चाहिँ
ससुराली बिर्सिसक्यो।
ताप्लेचुङ है, लिम्बूको छोरी। मैले लिम्बू किन बिहे गरेँ भने राई लिम्बू साह्रो झगडा गर्छ कि, दाजुहरू साह्रो झगडा गर्छ नि, त्यो मिलाउँ भने ससुराली बनाऊ भनेर चाहिँ मैले लिम्बुनी बिहा गरेको है खास चाहिँ त्यो हो। त्यसले गर्दाखेरि उहाँको बुवाले भन्नुहुन्छ ज्वाइँ राई र लिम्बू दाजुभाइ है भनेर भन्नुहुन्छ, त्योहरू मिल्नुपर्छ भनेर मैले यो सम्बन्ध गाँसेको है, सबैको लागि गाँसेको। प्रियलाई धेरै धन्यवाद। सबै डकुमेन्ट बनाउने, सम्मान पत्र लेख्नेदेखि लिएर उसले सबै गरेको छ। मेरो स्टुडियोको कामदेखि लिएर सबै अहिले पनि सम्हालेको छ। उसलाई धेरै धन्यवाद दिनुपर्छ, सल्युट गरेँ। अब यही बोल्दा बोल्दै यो संरचना तपाईँहरूको सबैजनाको मैले सुनाएँ, माफ गरिदिनु होला कसैको तलमाथि हुन गएकोमा, किनभने यहाँनिर मैले अस्ति पनि भनिरहेको थिएँ, यो धरान संरचना चाहिँ सम्पूर्ण धरानेवासीको जात जाति भाषी धर्म सङ्घ संस्था सबैको है, युनिटीको हो। यो धरानको नाम त धरानेको हो नि त, त्यसले गर्दा मेरो र तेरो कसैले नभनिदिनु होला। यहाँ श्रमदान धेरै गर्यो होला स्वतन्त्र नागरिक समाजले, स्वतन्त्र दिदीबहिनीहरूले होइन, दाताहरूले धेरै काम गरे पनि यो संरचना भनेको सम्पूर्ण धरानको हो। जो जति सबै जातिहरू हुन्छ, सबै पार्टीहरू हुनुहुन्छ। जस्तो यहाँ जयकुमार राई सांसदको पनि नाम आयो, उहाँले यो बनाइ पोखरी तलपट्टिको हलैचा चौतारा त उहाँले पनि त हाम्रो श्रम अभियानलाई साथ दिएकै छ नि त। त्यसै गरी माओवादी साथीहरूको पनि छ, काङ्ग्रेसको साथीहरूको पनि छ, यहाँ भन्नु पो मिल्दैन त होइन, सपोज उहाँको नाम आइहाल्यो। त्यसले गर्दा सबैजनाको हाम्रो भनेर यो ठाउँ आइदिनु होला, घुम्नु आउनु होला, पाहुना ल्याउनु होला विगतमा, र पछि पनि हाम्रो मेयर साहबको कार्यकाल सकिए पनि अरू आएर फेरि यो चाहिँ मेयरको भनेर कुनै एक थोपा पनि नबिगारिदिनु होला अनुरोध गर्दछु। मैले हाम्रो भनिसकेँ, त्यसले गर्दा सबैको हो, सबैजनाले संरक्षण गरौँ। रोजन आर्ट स्टुडियो यहाँबाट बाहिर भने नसम्झिनु होला, मेरो आँगन हो, यो मेरो घर हो, मेरो सिकुवा हो। म यो कुनै पनि बेला आउँछु र संरचनाहरू मैले यसपालि कलर गरेँ आफ्नै खर्चमा, यहाँ 45,000को कलरको खर्च भएको छ, त्यो पनि त मैले जोडिनँ नि होइन। मैले प्रमाणपत्र दिएँ, सम्मान गरेँ सबैलाई, मैले 45,000 पनि खर्च गरेँ भनेदेखि धेरै कुराहरू छ बुझ्नुपर्ने, कसैले पनि दुःख नमानिदिनु होला। त्यसो भन्दै आजको कार्यक्रम धेरै लामो भयो, मैले तपाईँहरूलाई धेरै उभाएँ यहाँनिर, माफ गरिदिनु होला। सबैजनालाई केही कुराहरू छ भने फेरि अघि पछि गरौँला, आज नै चाहिँ नगरौँ भन्दै म बिदा हुन चाहन्छु। तपाईँहरूकै मित्र रोजन राई, टाढा टाढाबाट हेर्नुहुने सबै सम्दाता हुनुहुन्छ तपाईँहरू पनि, तपाईँहरू सबैजनालाई एकमुष्ट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।